अलराइट साथीहरू, स्पेसली मैले केही समय अगाडिदेखि चाहिँ भ्लगिङ गरिरहेको छु। अनि विशेष चाहिँ यो किन भन्दाखेरि पैसा कमाउने हेतु भन्दा पनि नि यो चाहिँ नि पछिको समयमा चाहिँ मेरो आउने पिँढीलाई हो क्या, मेरो नाति नातिनाहरू हुन्छन् उनीहरूको निम्ति स्पेसली मेरो बाजेले कसरी जीवनहरू बिताउँथिएछ भन्ने कुराहरू चाहिँ म देखाउनु खोजेको साथीहरू। मैले पैसा कमाउनु नकमाउनु त आफ्नो ठाउँमा छ, कमिन्छ या कमिँदैन त्यो मलाई थाहा छैन। कमिहाल्यो भने पनि ठिक छ, नलिने कुरो पनि हुँदैन। तर विशेष चाहिँ मेरो फोकस भनेको चाहिँ मेरो आउने सन्तानहरूलाई हो क्या। मैले कहाँ जान्छु, मेरो सोख के रहेछ, म कति प्रकारको कलाहरू चाहिँ प्रस्तुत गर्नु, मेरो बाजेले चाहिँ कति प्रकारको चाहिँ कलाहरू चाहिँ प्रस्तुत गर्नु सक्थिएछ, के रुचाउँथिएछ, के गर्नु मन पराउँथिएछ, कहाँ कसरी घुम्नु मन पराउँथिएछ, त्यो कुराहरू देखाउनको निम्ति चाहिँ मैले चाहिँ एउटा रेकर्ड हो नि त यो। मैले जस्तो कि मेरो पेजहरू चाहिँ मैले राखेँ भने त्यो चाहिँ जिन्दगीभर रह्यो नि त, हैन। अनि त्यो कारणले मैले पेज बनाएको छु साथीहरू। मैले चाहिँ प्राय मेरो प्रोफाइलमा चाहिँ मैले पोस्ट गर्दिनँ, कुनै कुनै भिडियोहरू चाहिँ पोस्ट गरेको हुन्छु। तर अब त्यसलाई पनि मैले प्रोफेसनल मोडमै राखेको छु, राख्नु चाहिँ होइन। तर कहिलेकाहीँ अब मागिहाल्छ र म पोस्ट गरिहाल्छु। अब मेटाले चाहिँ माग्छ, फेसबुक मेटाले त मागिराखेको हुन्छ होइन, त्यो कारणले मैले पोस्ट गरेको हुन्छु। तर स्पेसल्ली चाहिँ मेरो पेज छ क्रस प्युमा एन्टरटेनमेन्ट छ होइन, क्रस प्युमा एन्टरटेनमेन्ट पेज होइन। अनि युट्युब च्यानल चाहिँ क्रस प्युमा सफारी। सो साथीहरू, म आग्रह गर्छु तपाईँहरूलाई, अब मेरो साधारण नै हुन्छ, अब जस्तो छ त्यस्तै म देखाउने कोसिस गरिराखेको हुन्छु। अलिकति अब माइकहरू चाहिँ छैन होइन, अब त्यो जुटाउने कोसिसमै छु, बिस्तारो गर्छु म होइन। र चाहिँ अब मेरो चाहिँ यो चाहिँ लर्निङ पिरियड, मेरो चाहिँ यसमा लर्निङ पिरियड होइन। सो म सिक्दैछु। अब पछि चाहिँ अब अलिकति बकाइदा केही तरिकाबद्धले नै म गर्नेछु। त्यही पनि अहिले अब साथीहरूलाई आग्रह गर्छु, क्रस प्युमा एन्टरटेनमेन्ट र क्रस प्युमा सफारी युट्युब च्यानल र फेसबुक पेजलाई चाहिँ मन पराइदिनु हुन आग्रह गर्दछु। सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला होइन। तपाईँहरूलाई यही आग्रह गर्दछु। मैले चाहिँ विशेष मैले भनिहालेँ, मेरो त्यस्तो केही छैन, तर मैले पछि हेर्दाखेरि पनि मलाई मजा लागोस् क्या, मेरो परिवारलाई मजा लागोस् होइन। अब म कहाँ डुल्छु, के गर्छु, के खान्छु, के लाउँछु, कसरी लाउँछु, कसरी हिँड्छु, पछि रेकर्ड रहिरहेको छ नि त। मेरो नानीहरूलाई, मेरो आउने सन्तानहरूलाई यो चाहिँ एउटा टोकन अफ लभ भनौँ न, मायाको चिन्ह हो क्या, छोडिराखेको। अब मेरो चाहिँ एउटा इच्छा छ होइन, अब स्टुडियो, अब होम स्टुडियो बनाउने तर्खरमा छु, साथ देला समयहरूले। अब होम स्टुडियो बनाएपछि चाहिँ अलिकति मेरो कलाकारिता स्वर नभए पनि त्यो मेरो आफूद्वारा रचेको गीतहरू चाहिँ तपाईँहरूलाई सुनाउने कोसिस गर्नेछु। हुन्छ साथीहरू, यति भन्दै मेरो आजको दुई शब्द यही राख्न चाहन्छु। फेरि भोलि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको दिनलाई।
मात्रै पोते, दाँत मात्रै पोते।